विभिन्न कार्यक्रमहरूको साथमा आज सोनादाको नयाँ बस्तीमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापाले सडक निर्माण कार्यको एकमुष्ट रूपमा शिलान्यास गरे। शिलान्यास गरेको सडक निर्माणको योजनाहरू यस प्रकार रहेको छ। NH 55 Bharat petrol पम्पदेखि खुङ्का टेलेक होमस्टेसम्म 0.621 किलोमिटर, मिलन मोडदेखि गुम्बा डाँडासम्म, मिलन मोडदेखि सामतेन घरसम्म, लाक्पा शेर्पाको घरदेखि तिनधुरे खोलासम्म 0.3 किलोमिटर, साथै भुटिया गाउँदेखि धुप्पी मैदानसम्म 0.24 किलोमिटर रहेको छ। आज भएको शिलान्यास कार्यक्रममा कार्यकारी सभासद जीटीए अनुज थापा, कार्यकारी सभासद एवं जीटीए डिप्युटी चिफ राजेश चौहान, कार्यकारी निर्देशक जीटीए सामदेन डुक्पा, स्थानीय ग्रामवासी लगायत अन्यको उपस्थिति रहेको थियो।
यस शिलान्यास कार्यक्रममा हाम्रो मुख्य अतिथि आइपुग्नु भएको छ। त्यसर्थ हजुरहरू सबैलाई स्वागत गरिदिन अनुरोध गर्दछौँ।
रमाइलो अनि महत्त्वपूर्ण दिन हो र आज यो शिलान्यास कार्यक्रमका मा अध्यक्ष महोदय, त्यसरी नै आजका मुख्य अतिथि हाम्रा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल श्रीमान अनित थापाज्यू, त्यसरी नै जीटीएका डेपुटी चेयरम्यान राजेश चौहानज्यू, ट्राइबल डिपार्टमेन्टका इडी सामदेन डुक्पाज्यू अनि पञ्चायत समितिका जोइन्ट बिडिओ म्याडम, पञ्चायत समितिका अध्यक्ष म्याडम, त्यसरी नै पञ्चायत समितिका सहकारी सभापति लगायत सम्पूर्णलाई सम्बोधन राख्दै, प्रधान उपप्रधान लगायत सम्पूर्णलाई सम्बोधन राख्दै दुई चार कुरा भन्न लागिरहेको छु। विशेष सोनादा पश्चिम समष्टिले जब मलाई यो जग्गामा नयाँ मान्छेलाई एउटा विजयको माला पहिराएको थियो र एउटा जोस थियो, त्यति बेला काम गर्ने एउटा जाँगर थियो। सोनादालाई मैले दिमागमा राखेर, सोनादालाई मैले मनमा राखेर जहिले तहिले पनि सोनादाको विषयमा सोच्ने गर्थेँ। अनि जहिले तहिले पनि सोनादालाई के गर्नुपर्छ, सोनादाले यो पराई मान्छेलाई आफ्नो बनाएको छ भनेर सोच्थेँ। तर 2024 को जुन रिजल्टले गर्दाखेरि काम गर्ने जाँगर हराएको जस्तो लागेको थियो। अहिले पनि माथिबाट चाहिँ केन्द्रीय समितिबाट चाहिँ यो रिजल्टले गर्दाखेरि चाहिँ, यो परिणामले गर्दाखेरि चाहिँ बेला बेला टर्चर खानुपर्ने अवस्था छ। र तरै पनि त्यो जाँगरलाई बिस्तारै बिस्तारै पचाएर अहिले हामीले फेरि साङ्गठनिक रूपले सोनादालाई एकमुष्ट बनाउने कोसिसमा लागेको छौँ। र अब सोनादाले नयाँ बिहानी ल्याउनेछ, सोनादाले नयाँ घाम ल्याउनेछ, सोनादाले नयाँ उज्यालो ल्याउनेछ भन्ने आशा साँचेको छौँ। र यो बाटो, जुन बाटो हेर्नुहोस्, यसभन्दा अगाडि सायदै सोनादामा सबै जग्गामा नै हेर्छौँ, प्रत्येक गाउँमा नै केही न केही समस्या छ।